हेलो एभ्रिवान, नमस्कार। अनि यहाँहरू सम्पूर्णलाई फेरि पनि welcome छ मेरो युट्युब च्यानलमा। र म फेरि पनि युट्युब च्यानलमा केही भिडियोहरू लिएर उपस्थित भएकी छु। र यो भिडियो चाहिँ होइन, हाम्रै नेपाल हेर्नुहोस्, यति सुन्दर ठाउँ र यति भनेको चाहिँ स्वच्छ हावापानी, स्वच्छ एउटा वातावरण भएको देश, साथसाथै विश्वकै सबसे धेरै जडिबुटी पाउने चाहिँ देश हाम्रो नेपाल। यो सन्दर्भमा मैले केही कुराहरू लिएर आएकी छु र यो पुदिना पनि भन्छ यसलाई र हामी चाहिँ पतेना पनि भन्छौँ यसलाई होइन। आफ्नो आफ्नो ठाउँ अनुसार, आफ्नो आफ्नो जिल्लाहरू अनुसार पनि हामी यसलाई नाम आफ्नो आफ्नो तरिकाले राख्न सकिन्छ। यो दबाई पनि हुन्छ हेर्नुहोस् होइन। र सो यो चाहिँ कस्तो हुन्छ भनेदेखि होइन, तपाईँ हामीले यो औषधिको रूपमा पनि खान सकिन्छ, साथसाथै चाहिँ तपाईँ हामीले भनेको चाहिँ अचारहरू पनि खान सकिन्छ। एकदमै राम्रो हुन्छ स्वास्थ्यको लागि पनि, धेरै रोगहरूको चाहिँ यो उपचार पनि हुन्छ। सो मैले चाहिँ किन भनेदेखि एउटा तपाईँ हामी नेपाली भएर नेपालमै उत्पादन हुने हरेक चिजलाई हामीले प्राथमिकता दिनुपर्छ, यो मेरो मान्यता हो। सो मैले पनि केही भिडियोहरू अपलोड गरेको छु, यो सम्पूर्णले हेरेर साथ सपोर्ट गरिदिनु हुनेछ। अनि यो भिडियो हेर्नु भएर लाइक कमेन्ट गर्न चाहिँ बिर्सिनु हुने छैन भन्ने पूर्ण आशा गरेको छु। साथै भन्नुपर्दा चाहिँ होइन, यो सुटुनी, हामी चाहिँ सुटुनी पनि भन्छौँ, अरू सखरखण्ड पनि भनिन्छ। सो मैले सखरखण्डको पनि हालेको छु होइन, हजुरहरूले हेर्नुहोस्, हेरेर कस्तो छ हजुरहरूले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोला प्लिज होइन, सब्सक्राइब गर्नु।